प्रधानमन्त्री लाउनुपर्छ, हतकडी के अरे आपूर्ति मन्त्री लाउनुपर्छ। संविधानले त्यो व्यवस्था गरे। हिजो के अरे आयो नि, त्यो राम्रो गरे। यो भनेको पञ्चायतको जनता होइन हजुर, यो बहुदलकालको पनि जनता होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जनता हो। त्यसकारण भन्छ यो सरकार तिमीले लकडाउन गर्यौ, रोजीरोटी पनि दिएनौ, खाना त देऊ, खाद्य सम्प्रभुताको हक छ क्या संविधान। उनले मुद्दा हाल्यो भने नि सरकारले मुद्दा लाग्छ। तपाईँलाई के छ भने पोस्टमार्टम गर्छन् हामी, कोरोना भाइरसले मरेको रहेछ भने त ठिकै छ, पोस्टमार्टम गर्नु। यो करेन्ट लागेर मरेको छ भने ठिकै छ, पानी डुबेर मरेको ठिकै छ, एक्सिडेन्ट भएर मरेको छ भने ठिकै छ, तपाईँ खान नपाएर मरेको छ भने हतकडी प्रधानमन्त्री लाउनुपर्छ। तपाईँले लकडाउन गरेको खान नपाएर मर, हतकडी प्रधानमन्त्री लाउनुपर्छ, हतकडी के अरे आपूर्ति मन्त्री लाउनुपर्छ। संविधानले त्यो व्यवस्था गरेको। अहिले हुँदा हुँदा त के भन्थ्यो, यो सबै व्यवस्था के छ भने सङ्घीय सरकारले प्रदेश सरकारले गर्दैन, पठाएकै बजेटबाट खर्च गर्दै गर भन। आएको बजेट के छ? पुल बनाउनु। आएको बजेट के छ? बाटो बनाउनु। आएको बजेट के छ? अस्पताल बनाउनु। यो सबै कुरामा त तिमी तिमीबाट के व्यवस्था गर, पैसा त आयो होला नि भन्दैन, पैसा आएको के के छ त्यसैबाट गर्दै जाने हो। पैसा आएको के छ? प्रदेशबाट 15 लाख रुपियाँ आएको छ। एक पटकमा हाम्रो 1,04,50,000को बिलिङ भयो। कोरोना 100 बेडको छ, 10वटा पिपी ल्याएर बाँड्नु भएको छ, मानिलियो, त्यो पनि लडाइँ गरेर। त्यसपछि के अरे त्यहाँ भएको आरडिटी टेस्ट भनेको त्यसले के छ भने हुँदैन यो के अरे यो कोरोना के हो होइन भनेर त्यसको लागि स्वाब टेस्ट गर्नुपर्छ, घाँटीमा छिराएर त्यो के छ भने त्यो के अरे झोल पदार्थ जे हुन्छ थुक खकार स्वाब लिएर त्यो के अरे परीक्षण गरेर पठाउने हो। अहिले के अरे 74 जना मान्छे पुग्यो, के गरेको? केही त गरेन प्रदेश सरकारले, सङ्घीय सरकारले। मैले सम्पर्क गरेँ अस्ति के अरे सामाजिक विकास मन्त्री जीवन घिमिरेले, सामान आएको।